नमस्कार अनि स्वागत गर्न चाहन्छु कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। दर्शकवृन्द, यदि तपाईँहरू हाम्रो रेगुलर भ्युअर हुनुहुन्छ भने तपाईँहरूलाई थाहा नै छ, कार्यक्रम चिया गफमा हामी विभिन्न विधाका व्यक्तित्वहरूसँगका रमाइलो गफका र इन्फर्मेटिभ गफका गर्ने गर्छौँ। र यसै क्रममा आज मैले पनि डिफ्रेन्ट सेक्टरको व्यक्तित्वलाई कार्यक्रमको सेटमा निम्ताएको छु। उहाँको विषयमा भन्नुपर्दा उहाँ आफै पनि पूर्व लागु औषध प्रयोगकर्ता हुनुहुन्छ। विगत लामो समय उहाँले लागु औषधको प्रयोग गरिसके पछाडि त्योबाट क्लिन भएर अब म जस्ता युवाहरू यो क्षेत्रमा फस्नुहुन्न र फसेका युवाहरूलाई चाहिँ उद्धार गर्नुपर्छ भन्ने उद्देश्यको साथमा उहाँले सोबर रिहेबिलिटेसन नामक ट्रिटमेन्ट सेन्टर पनि उहाँले सञ्चालन गर्दै आइरहनु भएको छ। र उहाँ रिहेबिलिटेसन सेन्टर बाहेक व्यापार व्यवसाय र मिडियामा पनि आबद्ध हुनुहुन्छ। आउनुहोस्, हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम चिया गफमा छिरिङ वाङदु एके सोबर वाङदुजीलाई। सोबरजी, यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
धन्यवाद, नमस्ते।
चिया खाँदै गफ गरौँ है त।
ए हजुर,
ओके, चियर्स। अनि केमा व्यस्त हुनुहुन्छ सोबरजी आजभोलि?
त्यही रेगुलर है। अब पूर्व पदार्थ प्रयोगकर्ताको हिसाबले विगत 16 वर्षदेखि नै यही क्षेत्रमा व्यस्त छु।
यो क्षेत्रमा
अहिले चाहिँ नयाँ एउटा रेस्टुरेन्ट लन्च सुरु भएको छ, यसमा अलिकति त्यहाँ पनि अलिक बिजी हुन्छु।
रेस्टुरेन्टमा पनि बिजी। तपाईँको सिङ्क लाउन्जमा पनि एकदमै धेरै सेलिब्रेटीहरू आउनुहुन्छ है, धेरै इन्फ्लुएन्सरहरूलाई चाहिँ तपाईँहरूले इन्भाइट गरिरहनु भएको हुन्छ।
एकदम
जस व्यापार व्यवसाय राम्रै चलिरहेछ अहिले, ठिकै छ।
ठिकै छ, ठिकै छ।
ओके, अब व्यापार व्यवसाय सँगसँगै तपाईँ त मुख्य रूपमा त अहिले लागु औषधसँग रिलेटेड कामहरू नै गरिरहनु भएको छ, तपाईँ समाजसेवी पनि हुनुहुन्छ होइन। कस्तो छ नेपाली क्षेत्रमा हेर्दाखेरि विशेष गरी कुन वर्गका व्यक्तिहरू चाहिँ बेसी लागु औषधमा फसेको चाहिँ तपाईँले पाउनु भएको छ?
यसमा अब सुरुमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि एडिक्सनले चाहिँ कुनै पनि वर्ग भनेर चाहिँ तोकी भनौँ न, समुदाय, वर्ग, जात, धर्म होइन, लिङ्ग होइन, यसो हेर्दैन भन्छ क्या हामीले होइन।
हो,
हरेक वर्गको मान्छेलाई यसले चाहिँ छोएको छ है।
छोएको हुन्छ, राइट।
अनि यसमा तपाईँको चाहिँ मलाई दुःख चाहिँ कहाँ लाग्छ भन्दाखेरि जब मिडल क्लासको बच्चाहरू चाहिँ यो दलदलमा परेपछि तिनीहरूको आमा बुवाले भोग्नुपर्ने जुन एउटा समस्याहरू होइन, अब तपाईँको चाहिँ माथिल्लो तहको भनौँ न छोराछोरी बिग्रिँदा त उनीहरूसँग चाहिँ अब अथवा हुन्छ, उनीहरूले केही न केही जुगाड गर्छ।
हजुर, अथवा पैसा हुन्छ गर्छ, राइट।
तर जसले चाहिँ भनौँ न एउटा चाहिँ मध्यम वर्ग होइन, जसलाई चाहिँ उनीहरूको आय स्रोतै घर चलाउनलाई ठ्याक्क पुग नपुग हुन्छ, अनि त्यसमा अझै एउटा छोरा छोरी कुलतमा लागेपछि त्यसले दिने एउटा पीडा, खर्च होइन, अनि त्यो कुराहरूले चाहिँ गर्दाखेरि चाहिँ अलिकति मन छुन्छ।
हजुर, पीडा।
त्यही भएर पनि मैले चाहिँ अहिले हाम्रो सोबरमा चाहिँ भनौँ न एउटा चाहिँ सुविधा यति राख्दा पनि हामीले चाहिँ एफोर्ड गर्न सक्ने, जुन चाहिँ अरूले लिएको कम्पेरिजनमा धेरै फरक नहुने हिसाबले रेट तोकेर राखेको छ कि।
कति नर्मल्ली कति जति चाहिँ तपाईँको मन्थली पे गर्नुपर्छ यदि कसैले चाहिँ आफ्नो भनौँ न तपाईँको सोबरमा आएर चाहिँ आफ्नो बालबच्चाहरूलाई या आफ्नो हस्बेन्ड वाइफ हुन्छ नि होइन, परिवारको सदस्यलाई राख्न चाह्यो भने मतलब मन्थली कति जति पे गर्नुपर्छ?
यस्तो छ, महिलाको चाहिँ हाम्रो महिनाको 23,000 छ
महिनाको 23,000 चाहिँ पे गर्नै पर्यो महिलाहरूको।
महिलाको, हजुर, पुरुषको चाहिँ 30,000 छ।
त्यही त, महिला र पुरुषमा किन यता 23,000 यता 30,000 डिफ्रेन्स हुनुको?
किन भन्दा त्यहाँ सुविधा अलिकति पुरुषमा बढी छ, त्यो हिसाबले पनि हो।
दर्शकवृन्द, यदि तपाईँहरूलाई थाहा छैन भने सोबर रिहेबिलिटेसन सेन्टर जुन चाहिँ हाम्रो साँखुमा अवस्थित छ, मेन्स रिहेबिलिटेसन सेन्टरमा चाहिँ यो हेर्ने हो भने तपाईँको नेपालकै भनौँ न एकदमै नम्बर 1 रिहेबिलिटेसन सेन्टरमै आउँछ सोबर रिह्याब, किनभने त्यहाँ तपाईँको जिम, स्विमिङ पुलदेखि लिएर धेरै गेमिङको लागि पनि थुप्रै सुविधाहरू चाहिँ उहाँले राख्दै आइरहनु भएको छ। त्यही भएर यता चाहिँ 30,000 चाहिँ पे गराउनु भएको छ।
हजुर हजुर।
अब मलाई याद छ, लास्ट टाइम तपाईँले के भन्नुभएको थियो भने महिला जो अधिकांश छ त्यहाँ चाहिँ धेरैजना तपाईँको पुरानो पनि हो होइन, महिला सुधार केन्द्र नेपालकै, त्यहाँ पनि चाहिँ अब अलिकति महिलाहरूको लागि झन् जेन्ट्स सँगसँगै महिलाहरूको पनि त कति कुराहरूमा चाहिँ सपोर्ट चाहिन्छ नि त, त्यसको लागि चाहिँ तपाईँहरूले महिलाहरूकोमा चाहिँ त्यो सुविधाहरू थप्ने के कस्तो छ अब, मतलब त्यो योजनाहरू चाहिँ अब इम्प्लिमेन्टमा आइसकेका छन् कि अझै योजनामा मात्रै रहिरहेछन् ती कुराहरू चाहिँ?
यस्तो छ, अब कामको हिसाबले चाहिँ हामी महिलामा पनि राष्ट्रकै भनौँ न चाहिँ माथि नै छौँ होइन।
छौँ, राइट।
जस्तै तपाईँको चाहिँ हाम्रो संस्था आफैमा आजको मितिमा चाहिँ राष्ट्रकै सबैभन्दा पुरानो महिला लागु पदार्थ प्रयोगकर्ताको लागि रिहेबिलिटेसन पनि हो र राष्ट्रकै सबैभन्दा बढी महिलालाई उपचार गराएको संस्था पनि हो। र साथै साथै भनौँ न एउटा सँगैसँगै चाहिँ हामीले त्यो भित्र कहिले हामीले ब्युटिसियनको तालिमहरू, कहिले चाहिँ आर्ट पेन्टिङहरूको तालिमहरू, कहिलेकाहीँ अब उहाँहरूलाई एकचोटि हामीले वेल्डिङको पनि गरायौँ होइन।
ए ओके, ओके,
अनि हामीले चाहिँ त्यस्ता किसिमको तालिमहरू चाहिँ उहाँहरूलाई दिइरहेको हुन्छु लेडिजहरूलाई चाहिँ, टेलरिङदेखि लिएर होइन।
त्यो चाहिँ लेडिजहरूलाई, जेन्ट्सहरूको सवालमा?
जेन्ट्समा चाहिँ त्यो छैन फेरि तालिमहरू चाहिँ होइन।
ए, तालिम चाहिँ छैन। अब मतलब त्यो प्लानिङ गरिरहनु भएको छ कि छैन?
महिलामा चाहिँ हामीले अझै भनौँ न विशेष नदिएको होइन, दिइरहेछ।
अह अह
अब त्यसमा अब सुविधाको कुराहरूमा चाहिँ हामीले भन्ने बित्तिकै पनि नहुँदो रहेछ, किन भन्दाखेरि कतिवटा कुराहरू अब बजेटको कुराहरू आउँछ होइन। त्यो हिसाबले चाहिँ अब भविष्यमा चाहिँ हामी गर्छौँ भन्ने त छ, तर भन्ने बित्तिकै चाहिँ अब अलिकति अलिक टाइम लाग्ने रहेछ।
इम्प्लिमेन्ट गर्न चाहिँ टाइम लाग्छ है।
हजुर।
अब जस्तो जुन एक्स्ट्रा एक्टिभिटिजहरू तपाईँले एड गर्नु भएको छ नि होइन, त्यो कुराले चाहिँ कतिको प्लस पोइन्ट हुँदो रहेछ चाहिँ, लाइक जति पनि त्यहाँ ट्रिटमेन्टको लागि बस्नु भएको व्यक्तिहरूले ड्रप आउट गर्ने चाहिँ रेट चाहिँ घटाउनको लागि चाहिँ कतिको महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ?
यसमा अब तपाईँको जस्तै अघि मैले ब्युटिसियनको जुन हामीले तालिम दियौँ भन्यौँ नि, त्यसमा दुई चारजना महिलाहरूले आफै पार्लर खोलेको पनि छ क्या, छ छ छ है, पार्लर खोलेको पनि छ।
अब त्यो हिस्ट्री पनि छ तपाईँहरूकोमा? वाउ, नाइस।
अब कतिवटा टेलरिङ सिकाएको बहिनीहरूले अहिले आफ्नै टेलरिङ खोलेको पनि छ होइन।
ओके,
अब भइरहेछ भनौँ न, अब
त्यो छ। अब मतलब यतापट्टि जुन किसिमको सुविधाहरू तपाईँले दिनुभएको छ मेन्समा, त्यहाँ स्विमिङ पुलदेखि लिएर तपाईँको लाइक जिम छ होइन, फुटबल के अरे भलिबल कोर्ट छ, हरेक कुरा छ नि त सुविधाहरू, त्यसले चाहिँ कतिको प्लस पोइन्ट गर्दो रहेछ?
छ छ हजुर। त्यसले अब उनीहरूलाई चाहिँ एउटा फ्रेस फिल गराउँछ जस्तो लाग्छ क्या मलाई, किन भन्दा थुनिएर राखे जस्तो फिल चाहिँ हुँदैन होइन।
हुँदैन, राइट।
उनीहरूलाई चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरूले चाहिँ माइन्डलाई चाहिँ अलिकति फ्रेस बनाइरहेको, त्यसले गर्दा पनि हाम्रो त्यहाँ ड्रप आउट रेट 0 छ।
जेरो छ।
भाग्यो भन्ने खालको खासै सुन्नु पर्दैन त्यहाँ।
त भाग्ने रिजन चाहिँ के हो? जुन ट्रिटमेन्टमा बसेका लागु औषध प्रयोगकर्ताहरू चाहिँ भाग्ने रेसियो चाहिँ अब हामीले पनि सुन्छौँ कि रियाबमा राखेको भागेर आयो भन्ने खालको छ, यो उनीहरू बस्न नरुचाउनुको कारण चाहिँ के हो त्यहाँ?
यस्तो आफूलाई चार दिवारमा थुनेर बस्न त कसैलाई पनि मन लाग्दैन।
तर तपाईँहरूको रियाबमा जाँदा त चार दिवारमा थुनेको जस्तै लाग्दैन त त्यहाँ त, एकदम फ्री टाइपको।
त्यो नलागोस् भनेर हामीले प्रयास गरिरहेको हो होइन, त्यो नलागोस् भनेर प्रयास गरेको हो, सिम्पली त्यति नै हो
अह अह ओके। तर अरूमा चाहिँ लाइक प्रायमा चाहिँ त्यो रिहेबिलिटेसन सेन्टर भने पछाडि अलिकति चार दिवारमा थुन्ने भएको कारणले गर्दा ड्रप आउट रेट चाहिँ त्यो बढेको हो।
एकदम होइन।
ओके ओके,
किन आफूलाई चार दिवारमा थुनेर बस्न त कसलाई पनि मन पर्दैन, त्यति हो, सिम्पल कुरा चाहिँ त्यति हो।
मन पर्दैन, राइट, ओके। अह अब तपाईँ आफै पूर्व लागु औषध प्रयोगकर्ता होइन, तपाईँ चाहिँ के कारणले गर्दाखेरि चाहिँ फस्नु पुग्नु भयो कि?
हजुर, एकदम राम्रो प्रश्न हो तपाईँको है। अब म चाहिँ फर्स्ट टाइम कक्षा 7 मा हुँदाखेरि चाहिँ मेरो एक्जाम चलिरहेको थियो, म होस्टेलमा थिएँ कि 7 क्लासमा है।
7 क्लासमा पढ्दै? अह
अनि एकजना दाइले चाहिँ ह्यासिस चरेस ल्याएर आएको थियो कि, अनि यो खायो भने चाहिँ एकदम कन्सन्ट्रेट हुन्छ होइन एकदम भनेपछि मैले पनि अब ठ्याक्क म एक्जामको स्ट्रेस लिइरहेको बेला अब यो खाएपछि एकदम कन्सन्ट्रेट हुन्छ भनेपछि अब म पनि फेरि 6-7 क्लास भनेपछि त्यो बेला सानै थिएँ।
ओके, पढ्न सक्छ। धेरै सानो हो,
ओहो यो त राम्रै दाइले त भनौँ न एउटा चाहिँ सल्युसन ल्यायो भने जस्तो लाएर 1 मिनट पनि लगाएन कि मैले सोच्नलाई, खाइदिइहालेँ होइन।
त्यो केही नसोचिकन यतिकै खाइदिनु भयो?
उहाँले भन्यो कन्सन्ट्रेट हुन्छ भन्यो, मैले पनि ओ त्यो त दामी भयो भन्ने सोचेँ अनि खाइदिएँ होइन। अनि पछि म यो क्षेत्रमा आफै काम गरिराख्दा म जस्तो धेरै देखेँ कि कोही बिचरा बहिनीहरू दुब्लाउनलाई खाएको होइन, कसैले यो खायो भने स्लिम हुन्छ तिमी भन्दैछ, बिचरा त्यो बहिनी दायाँ बायाँ नसोचेर स्लिम हुन्छ कि भनेर खाइदिएको।
अह अह अह
जस्तै खेलाडीहरू यो खायो भने चाहिँ एकदम स्ट्यामिना बढ्छ भनेर बिचरा उसलाई पनि अब दायाँ बायाँ नसोचेर स्ट्यामिना बढ्छ भन्ने हिसाबले खाइदिएको होइन। अब कतिवटा चाहिँ मैले भनौँ न एउटा चाहिँ सिङ्गरहरू पनि देखेँ नि त मेरै भाइहरू होइन, यो खायो भने चाहिँ तिमीलाई स्टेजमा चाहिँ पर्फर्मेन्स एकदम बवाल हुन्छ होइन, त्यो हिसाबले खाएको पनि देख्यो होइन।
अह अह स्टामिना बढ्छ। अह
अनि मान्छे विभिन्न कारणले चाहिँ फसेको देखेँ क्या मैले
ओके, तपाईँ चाहिँ जे होस् कक्षा 7मा हुँदाखेरि एकजना दाइले चाहिँ खाऊ माइन्ड कन्सन्ट्रेट हुन्छ भनेर फस्नुभयो ल, एकचोटि त त्यो खानुभयो होइन, पछि कसरी त्यसलाई चाहिँ रिपिटेसनमा जानुभयो त?
एकदम।
7 इयर्सको बच्चासँग त अब त्यत्रो पैसा पनि हुँदैन किन्नलाई होइन, कसरी बानी लाग्यो त तपाईँलाई चाहिँ?
यस्तो हो यो तपाईँको चाहिँ हाम्रो एउटा स्लोगन छ क्या, one is too many, thousand never enough भन्छ क्या।
ओके।
एकचोटि नै पार प्राप्त छ अरे क्या, होइन, पछि हजारचोटि खाँदा पनि पुग्दैन अरे क्या।
अँ
एकचोटि हुनु नै सक्यो क्या, जिब्रोमा एकचोटि पर्नु भनेको नै सक्यो। अनि त्यसपछि एक दुई महिनापछि फेरि एकचोटि खायो, दुईचोटि भयो, फेरि केही हप्तापछि फेरि एकचोटि खायो, तिनचोटि भयो, होइन।
अँ अँ
कहिलेकाहीँ यसो साथीभाइसँग बस्दा फेरि खान मन लाग्यो, खायो, चारचोटि भयो।
त्यो त लिगल छैन नि त, लागु औषध त जातै पनि पाउँदैन, अनि कसरी तपाईँले चाहिँ त्यो कुराहरू चाहिँ लाइक अरेन्ज गर्नुहुन्थ्यो कि त्यति सानो एजमा पनि?
कहिलेकाहीँ यस्तो हो यो तपाईँको वर्ल्ड वाइडै लिगल छैन यो, होइन, खाइरहेछ, होइन र, त्यो भनेको तपाईँको भइरहेछ, खानेले खाइरहेछ, होइन, छेक्दैन भने जस्तो
हो अँ खाइरहेछ हो, खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तो भयो। अब यसरी खाइरहँदाखेरि तपाईँले 7 वर्ष 7 क्लासमा भने चाहिँ कति नै वर्ष हुनुहुन्थ्यो अरे त्यतिखेर त?
सानै थियो।
सानै हुनुहुन्थ्यो होइन? 7 क्लासदेखि तपाईँले स्टार्ट गर्नु भएर लास्टमा कतिसम्म चाहिँ तपाईँले खानुभएको थियो लास्ट?
यस्तो हो, अब तपाईँलाई मैले अघि भनिहालेँ होइन, मैले 7मा फर्स्ट टाइम टेस्ट गरेको मात्र हो क्या, होइन, 7 क्लासमा टेस्ट गरेको, जिब्रोमा पहिलोचोटि परेको चाहिँ, होइन।
ए ओके, टेस्ट चाहिँ 7 क्लासमा हुँदा कस्तो फिल भएको थियो जब त्यो पढ्ने बेलामा?
रिङ्गटो लायो, भोमिट आउन खोज्यो,
तर पनि पछिदेखि चाहिँ त्यो कुरा मन पर्न थाल्यो।
एक दुई महिनापछि बिर्स्यो, रिङ्गटो लागेको बिर्स्यो नि त, फेरि एकचोटि खाऊँ न भन्ने भयो, होइन।
ए अह अह
त्यसरी चाहिँ दुईचोटि भयो। त्यस्तै त्यस्तै गरेर मैले चाहिँ एसएलसीसम्म चाहिँ क्लियर गरेँ, होइन।
ओके।
त्यो बेलासम्म म फस्या थिएन, होइन, किन भन्दा कहिलेकाहीँ यसो साथीभाइको लैलैमा, होइन।
ए ओके, भनेपछि कहिलेकाहीँ मात्रै थियो।
अनि जब म अब +2 पढ्न थालेँ ए लेभलमा, होइन, त्यहाँ चाहिँ अनि रेगुलर हुन थाल्यो, होइन।
अह ओ
अनि रेगुलर हुँदै गएपछि चाहिँ मैले पढाइ पनि 7-8 महिनामा छोड्नुपर्ने स्थिति आयो।
स्थिति आयो। जस्तो तपाईँ त्यो खाइरहँदाखेरि तपाईँको फ्यामिलीमा आमा बुवाहरूलाई चाहिँ थाहा थियो कि थाहा थिएन?
त्यो पनि एउटा परिवारहरूले एकदम ध्यान दिनुपर्ने एउटा क्या, मेरो चाहिँ थाहा थिएन क्या, थाहा भएन क्या।
थाहा नै पाउनु भएन आमा बुवाले?
बाबाआमाहरू आफ्नै घर चलाउनलाई रोटी रोजी बनाउनु एउटा चाहिँ आफ्नै प्रब्लममा व्यस्त हुनुहुन्थ्यो, होइन।
रोजीरोटी अँ
छोरा के गरिरहेछ, अहिले मैले पनि रिह्याब चलाउँदा पनि त्यस्तो केसहरू त म जस्तो हजारौँ देखिरहेको छु नि त मैले, होइन।
ओहो
कोहीको परिवार विदेशमा छ, होइन, कसैको डिभोर्स भएर बसिरहेछ, कोही आफ्नै आज यो खायो भने भोलि के खाने भन्ने हिसाबले आफ्नै तनावमा बसिरहेछ, होइन र।
हो हो हो, कसैको डिभोर्स भएर बस्या होला। हजुर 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 हजुर।
अनि छोराछोरी के गरिरहेछ भन्नेतिर उहाँहरूको ध्यान खासै गएन, होइन।
ओ ओहो
त्यस्तै हो मेरो पनि स्टोरी, त्यस्तै त्यस्तै हो, होइन।
ए त्यति भने चाहिँ तपाईँ कुन छोरा, मतलब कतिजना तपाईँहरू चाहिँ छोराछोरी हुनुहुन्थ्यो?
म त एक्लो छोरा हो,
दिदीबहिनी?
दुईवटा बहिनी।
अनि एक्लो छोरा भने जस्तो सबै कुराहरू त है तपाईँले भनेको कुरामा त्यस्तो I mean demand गरेको कुरा नपुगाउने भन्ने त थिएन होला नि त।
थिएन, थिएन। अब सानोतिनो चाहेको चिजहरू पुऱ्याइदिन्थ्यो।
बुवा आमाले पुऱ्याइदिनुहुन्थ्यो, त्यो अभाव भन्ने कुरा खड्किन दिनु भएन,
त्यो चिज चाहिँ सही युटिलाइज भएछ छैन भनेर कहिले पनि उहाँहरूले क्रस चेक गरेन, होइन।
गर्नु भएन है। सो भनेपछि अब तपाईँले चाहिँ अभिभावकहरूलाई भन्नुपर्दाखेरि चाहिँ के सजेसन दिन चाहनुहुन्छ र कसरी चाहिँ उनीहरूले थाहा पाउने कि मेरो छोराछोरी लागु औषधमा पो फसेका छन् कि भन्ने त्यो चेक चाहिँ कसरी गर्न सक्नुहुन्छ क्या, त्यो आइडिया कसरी लगाउने?
यसमा अब तपाईँको चाहिँ सुरुमा त उसको बिहेभियर प्याटर्नहरूमा चेन्जेस देख्छौँ, होइन र।
ओ ओके अह
उसको साथी सङ्गतमा हामीले चेन्जेस देख्छौँ, होइन। उसको चाहिँ डेली रुटिनमा हामीले चेन्जेस देख्छौँ।
भनेपछि उसको साथी सङ्गत कस्तो छ त्यो पनि मुख्य रूपमा चाहिँ ध्यान दिनु पर्यो,
त्यो त सबभन्दा इम्पोर्टेन्ट हो, त्यो त सबभन्दा इम्पोर्टेन्ट हो, होइन। उसको साथी सङ्गतले नै डिसिसन गर्छ क्या
उसको चाहिँ फ्युचर कता गइरहेछ भनेर।
फ्युचर कता गइरहेछ भनेर।
ओ राइट राइट, एकदम एकदम इम्पोर्टेन्ट कुरा यो।
त्यो भएर चाहिँ एकदम।
भनेपछि अरू अन्य के बिहेभियरहरूमा चेन्जेस देखिन्छ त? अब एउटा साथी सङ्गत भयो, अर्को कुराहरू हामीले के कुरा नोटिस गर्न सक्छौँ?
अर्को अब ऊ सोसलाइज हुन नखोज्ने, घरमा आफू एक्लै थुनेर बस्न रुचाउने, अनि उसलाई केही भन्यो भने झर्किने, होइन, रिसाउने, उसले भनेको हुनै पर्ने जस्तो बिहेभ गर्ने, होइन,
ओके, यस्तो त कोही कोही अलिकति लभ ट्रेजेडीमा परेको मान्छे पनि हुन्छ नि फेरि।
हुनसक्छ, होइन।
अह
तर बढी जसो चाहिँ अब कुलतमा लागेकोहरूको लक्षण नै यही हो क्या, होइन।
ओके ओके अह
अनि त्यो बाहेक अब तपाईँको चाहिँ अनि उसको सुत्ने प्याटर्नहरू, खाने प्याटर्नहरू पनि टाइम टेबल मिल्दैन, होइन।
मिल्दैन। अह
अनि उसको पैसाको डिमान्ड बढी गर्ने, होइन, घरबाट चाहिँ सामानहरू टिपन टापन गर्ने, मोबाइलहरू बेचिदिने, घरमा आमा बुवाको सुनहरू लुकाएर बेचिदिने, बाउको पर्सबाट पैसा निकाल्ने।
ओके ओके ओ ओके
अब यो चिजहरू देखिँदैन, होइन, किन लुकेर गर्छ।
अह देखिँदैन, थाहा हुँदैन।
तर अब यसलाई चाहिँ परिवारले आफैले नै अब्जर्भ गर्नु पर्यो, होइन र, अलिकति टाइम दिनु पर्यो, होइन।
हजुर हजुर अह हो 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 आफ्नो बच्चाहरूलाई टाइम दिनु पर्यो, राइट।
ऊ कस्तो साथीसँग हिँडिरहेछ, उसको सोच्ने तरिका कस्तो छ, उसले के सोचिरहेछ, यो सबै चेक गर्नु पर्यो परिवारले।
सो अहिले चाहिँ कति कस्तो भयो भन्दाखेरि कुनै बेलामा बुवा आमाले बिहान खाए बेलुका के खुवाउने बच्चाहरूलाई, उनीहरूको भविष्य कसरी बनाउने भन्ने एउटा चटारो थियो भने अहिले चाहिँ कस्तो छ भन्दाखेरि प्राय मान्छेहरू त्यो स्थितिमा नभए पनि बुवा आमाहरू कि विदेश छन् कि धेरैको डिभोर्स भएर सिङ्गल मम सिङ्गल फादर भएर बच्चाहरूको राम्रो टेक केयर पनि भएको छैन नि। यस्तो खालका बच्चाहरू चाहिँ जो डिभोर्सीका बच्चाहरू हुन्छ नि, उनीहरूको सङ्ख्या चाहिँ कतिको छ तपाईँको, मतलब लागु औषधमा फस्ने?
यो सङ्ख्या पनि उत्तिकै छ भनौँ न, होइन। अनि तपाईँको चाहिँ अब कतिवटा चाहिँ सिङ्गल मम सिङ्गल ड्याड हुनेहरू अरूभन्दा डबल हुनेभन्दा राम्रो पनि त छ नि, होइन।
छ छ
अब कतिवटा नराम्रो पनि छ, होइन, बिग्रेको पनि छ। अब बिग्रेको सिङ्गल मम ड्याड होइन, दुवै भएको पनि बिग्रेको छ, होइन।
बिग्रेको छ।
हामी कहाँ नेपालको बोर्ड फर्स्ट हान्ने स्टुडेन्टले बिग्रेर उपचार गरेको छ, होइन। तपाईँको 4-5वटा प्लेन भएको घरको छोरा पनि बिग्रेको छ, होइन। अब तपाईँको चाहिँ आज भनौँ न चाहिँ खायो भने भोलि के खाने भन्ने त्यति गाह्रो भएको छोरा बिग्रेको पनि छ, होइन।
भनेपछि सम्पन्नको नि बिग्रिया छ, विपन्नको नि बिग्रिया छ।
छ। एउटा त म टाइम टाइम भन्ने गर्छु, एउटा आमाले फी पनि कसरी तिर्थ्यो भन्दाखेरि 1 रुपियाँ, 5 रुपियाँ, 20 रुपियाँ, 10 रुपियाँको झुन्ड बनाएर 2-4 दिन 5-10 दिनमा अलिअलि गरेर तिर्थेँ। अनि मैले कहाँबाट ल्याउँछ यस्तो चान्चुन भन्दा त बिचरा बाटोमा साग बेच्दो रहेछ क्या, होइन।
ए ओके
अनि एउटा यसमा जोडिहालौँ, एक दिन म एउटा रेस्टुरेन्टमा, साथीको रेस्टुरेन्टमा जाँदाखेरि चाहिँ एउटा सिक्युरिटी गार्डले चाहिँ नमस्ते दाई भन्यो क्या मलाई।
ओके,
अनि मैले यो भाइलाई कहाँ देखेको भनेर यसो सोचेको, अनि त्यही आमाको छोरा क्या। अनि म एकदम खुसी भएँ क्या, त्यो आमाको पैसा खेर गएन क्या, होइन।
my god, very nice story है यो चाहिँ।
त्यो आमाले जुन चाहिँ 5, 10, 20 रुपियाँको पैसा जम्मा गरेर फी तिरेर आफ्नो छोरालाई बचायो नि, होइन।
जसले चाहिँ साग बेचेर त्यो छोरा एउटा जस काम गर्न योग्य भयो
जे होस् एउटा आफ्नो खुट्टामा उभियो नि त, होइन। मैले फोटो पनि खिचेको त्यो, एकदम खुसी भएर त्यो भाइसँग।
भाइसँग, उसले के भन्यो त? मतलब तपाईँलाई thanks त डेफिनेटली भन्यो होला होइन?
उसले एकदम खुसी व्यक्त गरिरहेको थियो, उसको त्यो फेसमा मुखले नबोले पनि एकदम खुसी, ए दाइ भन्ने टाइपको, एकदम ह्याप्पी, होइन, म त अहिले ठिक छु नि भन्ने टाइपको, होइन, त्यो टाइपको उसको प्रेजेन्टेसनहरू खुसी लाग्छ।
ए ओके। त्यस्तो देख्दा चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ कि as a social worker, as a हुन्छ नि अब यो रिहेबिलिटेसन सञ्चालकको हिसाबले चाहिँ कस्तो महसुस हुँदो रहेछ आफूलाई,
त्यो देख्दाखेरि चाहिँ अभियसली तपाईँको चाहिँ मैले यो भनौँ न चाहिँ जन्मेर चाहिँ केही गर्न सकेको जस्तो, होइन, केही राम्रो गर्न सके जस्तो, त्यस्तो टाइपको राम्रो एउटा प्राउड फिल हुन्छ कि तपाईँको।
केही राम्रो कर्म गरेछु भन्ने लाग्छ? भाइब्स कति छ है तपाईँलाई याद छ? अब हामी पनि कतिपय बेलामा भेट्दाखेरि तपाईँलाई चिन्ने, ओ सोबर दाई भन्ने एकदमै रेस्पेक्टको साथमा आउने, तपाईँले त चिन्नुहुन्न नि त, अनि उनीहरूले तपाईँलाई चिनाइरहेको कति इन्सिडेन्टहरू हामीले पनि देखाएका छौँ होइन।
त्यस्तो धेरै छ, एकदम एकदम।
सो अब जे होस् अहिले कति साल भयो हाम्रो सोबर रिह्याब सञ्चालनमा?
15 वर्ष भयो।
15 वर्ष भयो है।
हजुर।
15 वर्षमा तपाईँले धेरै चाहिँको भनौँ न भाइ बहिनीहरूको अथवा धेरै युवाहरूको चाहिँ उद्धार गरिसक्नु भएको छ। अब उद्धार गर्दै जाने क्रममा अलिकति तपाईँको कुरालाई पनि कोट्याउँ होइन। तपाईँ आफै पनि त एउटा पूर्व लागु औषध प्रयोगकर्ता भएको कारणले गर्दाखेरि चाहिँ अब जस्तो तपाईँले मलाई के भन्नुभएको थियो एउटा लास्ट टाइममा भन्दाखेरि, म त मृत्युको मुखमा पुगेर पनि फर्केर आएको त्यस्तो त्यस्तो इन्सिडेन्टहरू पनि फेस गरेको छु भन्नुभएको थियो कि के थियो त्यस्तो?
हजुर।
अब मलाई त थाहा छ होइन, तर हाम्रो दर्शकहरूलाई जो चाहिँ लागु औषध प्रयोगकर्ता हुनुहुन्छ या कसैले चाहिँ यो हाम्रो कार्यक्रम हेरिरहनु भएको छ होइन, प्रयोगकर्तै हुनु परेन, तर उहाँहरूले पनि जान्नुहोस् कि लागु औषधमा फस्दाखेरि मान्छेहरू कुन लेभलसम्म पुग्छ होइन, त्यसले कतिसम्म आफू र आफ्नो परिवारलाई पीडा दिन्छ भन्ने कुरा उहाँले पनि महसुस गर्नुहोस् भनेर तपाईँको कहानी चाहिँ मैले फेरि एकचोटि दोहोऱ्याउन चाहेँ कि।
अब कति कुराहरू तपाईँको चाहिँ भित्रैबाट एउटा चाहिँ जुन चाहिँ पहिला हाम्रो इन्टरभ्यूमा चाहिँ मैले सेयर गरेको थिएँ नि त, होइन?
अनि कस्तो अमेजिङ, म आज बिहान आफै हेर्दा पनि एकदमै लाग्यो क्या मलाई, बा यस्तो कुरा यस्तोसम्म भएको रहेछ भन्ने भयो। सो मैले पनि सुने होइन हाम्रो।
त्यो कुराहरू भन्नलाई पनि एउटा छुट्टै त्यो एनर्जी चाहिन्छ जस्तो लाग्छ क्या, होइन? किन भन्दाखेरि यो विगत पनि भयो र एकदम दर्दनाक विगत भयो, होइन?
हजुर
जुन चाहिँ शत्रुलाई पनि नहोस् भन्ने खालको विगत भयो, होइन?
हजुर
अब बारम्बार ओभरडोज हुने, होइन? कहिले अर्काको टोइलेटमा, कहिले सार्वजनिक टोइलेटमा, कहिले पुलमुनि, कहिले खेतमा, कहिले आफ्नै घरमा, कहिले रातारात एम्बुलेन्सले डोराएर लिएर जाने, होइन? अब कहिले पागल भयो होला भनेर पागलखानामा एडमिट हुनेदेखि लिएर कहिले आफैलाई नै यो लाइफ धिक्कार लगाएर दुई तिनचोटि सुसाइड एटेम्प गर्नेदेखि लिएर, होइन? हरेक चिजहरू अब यस्ता भनौँ न एउटा एपिसोडै लाग्छ के हुन्छ नि। अनि जस आज चाहिँ त्यो विगतलाई फर्केर हेर्दाखेरि चाहिँ म चाहिँ मृत्युको मुखबाट चाहिँ साँच्चीकै फर्केर आएको रहेछ भन्ने जस्तो फिल हुन्छ।
मतलब त्यो बेलामा चाहिँ अब धेरैचोटि भयो भन्नुभएको छ नि त यो इन्सिडेन्टहरू होइन, तपाईँले अब सुसाइड पनि अटेम्प गर्नुभयो, तर एकचोटि चाहिँ म मेरो शरीर त्यहाँ छ, मेरो आत्मालाई चाहिँ म तानिरहेको छु भन्ने खालको कुरा पनि गर्नुभएको थियो। त्यो चाहिँ के थियो, त्यो चाहिँ के भएको थियो भन्नुहोस् त एकचोटि।
यस्तो हो, यो चाहिँ तपाईँको चाहिँ हामीले त्यति बेला इन्जेक्ट गर्थ्यौँ कि, होइन? इन्जेक्ट गर्दाखेरि चाहिँ अब जस्तै नुफिन र डाइजिपाम इन्जेक्ट गर्थेँ। अनि त्यो बेलामा चाहिँ अब त्योसँग मिसाउने अरू अरू बोतलहरू पनि चलिरहेको थियो क्या। अनि एक दिन चाहिँ त्यो अरू अरू बोतल मिसाउने क्रममा चाहिँ अर्कै बोतल परेको रहेछ क्या।
ओके, थाहा भएन।
अनि हामीले चाहिँ त्यो नपढिकन यतिकै त्यसलाई चाहिँ अब लोड गरेर इन्जेक्टमा सुट गरिदिएँ क्या।
ओके।
अनि सुट गरेपछि चाहिँ ठ्याक्क विदिन फ्यु सेकेन्ड नै म ढलेँ क्या, हुन्छ नि। अनि म ढलेपछि त्यसपछि मलाई अलिकति मात्र याद छ नि त, मेरो आत्माले चाहिँ अब ठ्याक्क मेरो शरीर छोडेको क्या। अनि म चाहिँ एकदम आत्तिएर तर्सेर त्यसलाई ब्याक ल्याउन खोजेको क्या, पुरै हुन्छ नि, होइन? यसलाई चाहिँ होइन यो छोड्न दिनु हुँदैन, यो गयो भने त सिद्धियो भने जस्तो डर क्या, तान्न खोजेको। त्यसपछि बेहोसै भयो क्या 7-8 घन्टा, होइन?
7-8 घन्टै बेहोस हुनुभयो है?
बेहोसै भयो। अनि पछि उठ्दाखेरि त त्यो किडनी ट्रान्सप्लान्ट गर्दाखेरि हान्ने दबाई रहेछ क्या त्यो, होइन?
बाबा,
त्यो मिसाइदिएछ क्या, होइन? अनि त्यस्तो त्यस्तो इन्सिडेन्टहरू
त्यस्तो हुँदा नि भनौँ न, त्यो कुरा खान चाहिँ छोडिएन है।
छोडेन।
अनि तपाईँले गएर त्यो जसले तपाईँलाई त्यो औषधि चाहिँ बाई मिस्टेक दिनुभयो त्यसले तपाईँको ज्यान पनि लिन सक्थ्यो नि त, एक्सन लिनु भएन।
सकिन्थ्यो। यसरी कतिजना भनौँ न साथीभाइहरू भनौँ न मरिरहेको पनि छ नि त, होइन?
ए भने पछाडि लागु औषध प्रयोगकर्ताहरूको चाहिँ बेसी चाहिँ भनेपछि जुन इन्सिडेन्ट तपाईँले भन्नुभयो नि, कहिलेकाहीँ रङ चाहिँ त्यो औषधि पर्दाखेरि पनि त्यो कुराले चाहिँ मान्छेको ज्यान पनि जाने रहेछ।
जान सकिन्छ। कहिलेकाहीँ शरीरले ओभरडोज भनेको नै हाम्रो शरीरले धान्न नसकेपछि हुने हो क्या।
ओभरडोज भइसक्यो अनि त्यसको लाइफ सकियो।
शरीरले धान्न नसकेपछि अनि ओभर, नामै त ओभर भने हो नि त डोज।
अह अह
हाम्रो शरीरले धान्न सक्ने भन्दा बढी डोज भयो भने मान्छे जे पनि हुनसक्छ।
अलराइट, सोबरजीले ओभरको कुरा धेरै गर्दा गर्दै, ओभरडोजको कुरा धेरै गर्दा गर्दै होइन, हाम्रो कार्यक्रममा छोटो विश्रामको बेला भएको छ, हामी एकैछिन विश्रामतर्फ लाग्छौँ है त। अलराइट दर्शकवृन्द, अहिलेको लागि भने कार्यक्रम चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away, stay tune Prime Television HD. Alright, welcome back after this short commercial break. यदि भर्खरै मात्र प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले कार्यक्रम चिया गफ हेरिरहनु भएको छ र चिया गफको साथमा म सुषमा लामा छु तपाईँहरूको साथमा। र आज हामीसँग चिया गफ गर्नको लागि सोबर रिहेबिलिटेसन सेन्टरका फाउन्डर चेयरम्यान तथा बिजनेसम्यान सोबर वाङदु आज हामीसँग हुनुहुन्छ। सोबरजी, यहाँलाई फेरि पनि स्वागत छ ब्रेक पछाडि।
ए हजुर, धन्यवाद।
ओके, अब हामीले कुराकानी धेरै गऱ्यौँ, अब मतलब किनभने तपाईँ अब पूर्व लागु औषध प्रयोगकर्ता र अहिले फेरि रिहेबिलिटेसन सेन्टर पनि तपाईँले चलाइरहनु भएको कारणले गर्दा धेरै कुरा हामीले लागु औषधसँग रिलेटेड कुराहरू गऱ्यौँ। अब तपाईँ रिहेबिलिटेसन सञ्चालक सँगसँगै तपाईँ त यता व्यापारी पनि हुनुहुन्छ होइन, मिडियाकर्मी पनि हुनुहुन्छ, प्रड्युसर हुनुहुन्छ।
तपाईँले नामी भन्ने जुन एउटा सर्ट मुभी लागु औषधसँग दुर्व्यसनसँग सम्बन्धित बनाउनु भएको थियो, मैले जहाँसम्म सुनेसम्म चाहिँ, मलाई इन्फर्मेसन आएसम्म चाहिँ यो नामीलाई सर्ट मुभीलाई तपाईँहरूले चाहिँ बिग मुभी पनि बनाउने भन्ने एउटा चाहिँ होमवर्क चलिरहेको थियो। के भयो, के कारणले गर्दाखेरि यो चाहिँ एउटा चलचित्रको रूपमा चाहिँ यसले रूप लिन सकेन?
यस्तो भयो, नमी भन्ने अब सुरुमा हामीले बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि मेरो आँखाकै अगाडि घटेको एउटा बहिनीको घटना हो क्या नमी है।
नमी। ओ my God, ओके.
एउटा बहिनी चाहिँ काठमाडौँमा +2 पढ्न आएको र त्यहाँ ड्रगमा फसेर अनि त्यसपछि चाहिँ उसको लाइफ चाहिँ एकदम हेल भएर लास्टमा चाहिँ जेलमा गएर चाहिँ उसले सुसाइड गरेर चाहिँ त्यसरी चाहिँ मैले खुद देखेको केस हो क्या, यो सत्य घटना हो क्या होइन, त्यो हो।
भनेपछि सत्य घटनामा आधारित नै हो। मैले पनि हेरेँ त्यो नमी, हाम्रो युट्युबमा राखिसक्नु भएको छ तपाईँहरूले।
अनि यसलाई चाहिँ हामीले बनाउने क्रममा चाहिँ बन्दै गर्दाखेरि यसलाई चाहिँ कमर्सियली बनाउँदा पनि राम्रो हुन्छ, यो त दामी हुँदो रहेछ भन्ने खालको कुरा भएपछि मलाई पनि दामी लाग्यो क्या, हो ल यसलाई कमर्सियल बनाउनु त भन्ने हिसाबले हामीले अब यसलाई स्टोरी थप्नु पऱ्यो फेरि होइन, हो।
हजुर हजुर। पऱ्यो, त्यो त सर्ट मुभी नै थियो।
अनि यो त 42 मिनटको थियो, हामीलाई त अझै मिनिमम 1 घन्टा त थाप्नु पर्थ्यो।
हजुर।
अनि हामीले चाहिँ यसको कहानीहरूमा पनि एकदम होमवर्क गरेर लगभग लगभग कहानी पनि थपेर अनि त्यसलाई चाहिँ लाउरेसँग चाहिँ यो चाहिँ तिमीले गर्नुपर्छ, ऱ्यापर लाउरे।
हाम्रो ऱ्यापर लाउरे। ओके,
अब उसले चाहिँ भनेपछि उसले पनि आ यो त दामी रहेछ म गर्छु भन्यो क्या,
मेन क्यारेक्टरमा हाम्रो आशिष राणा लाउरेजी चाहिँ खेल्ने कुरा थियो।
एकदम थियो होइन। अनि उसलाई चाहिँ सबै सुनाएपछि अहो दामी लाग्यो मलाई, म गर्छु भन्ने खालको भयो।
ओके
तर अब उसको व्यस्तताले भनौँ न, अनि यो हामीले भनेको टाइममा हुन सकेन।
ओके, भनेपछि टाइम फ्रेम आउट भएपछि अब अहिले त्यो यसलाई अब अहिले नै हामीले तत्काल चलचित्रको रूपमा आउँछ भन्ने चाहिँ छैन, अब चाहिँ छैन।
अब छैन छैन,
भनेपछि नमीलाई चलचित्रमा आउँदैन, त्यो जतिखेर आउट भयो।
किन अब त मान्छेलाई मजा पनि आउँदैन, कहानी बुझिसक्यो होइन।
हो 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 हो,
अब त्यसमै मसला बनेर अलिकति नयाँ होला, मेन कुरा बुझ्नुपर्ने त बुझिसक्यो, हेरिसक्यो, त्यही भएर।
बुझिसक्यो। Right right. सो नमीको सर्ट मुभी आउने बित्तिकै तपाईँहरूले त्यो कुरा चाहिँ फ्लोरमा जानुभयो भए चाहिँ राम्रो हुने थियो।
नमीको एउटा इन्ट्रेस्टिङ के छ भन्दाखेरि चाहिँ हामीले 0 सब्सक्राइबर युट्युब च्यानलमा हालेको हो क्या नमी।
त्यसले नै तपाईँलाई मोनिटाइज गराउन हेल्प गर्यो है।
एक महिनामै मिलियन गइदियो, मोनिटाइज पनि भइदियो च्यानल।
किन तपाईँको त्यसमा खेल्ने कलाकारहरू जस्तो हेना नगरकोटी भयो, गौमाया भयो, एकदमै राम्रो क्यारेक्टरहरूले जीवन्त अभिनय गर्नु भएको छ नि त त्यसमा।
एकदम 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 गौरी मल्लजी हुनुहुन्थ्यो होइन, हाम्रो डाइरेक्टर रित बोरा होइन, सबै टिमै राम्रो थियो एकदम
गौरी मल्लजी हुनुहुन्छ होइन, रित बोरा, राइट। हजुर हजुर, एकदम एक्सपिरियन्स टिम भएर पनि होला सायद है। जुन जुन कहानी तपाईँहरूले प्रस्तुत गर्न खोज्नु भएको थियो त्यसलाई एकदमै जीवन्त रूपमा प्रस्तुत गरिदिनु भयो कि।
एकदम
भनेपछि जेरो लेभलको तपाईँको युट्युबलाई नै नमीकै कारणले गर्दाखेरि मोनिटाइज पनि भयो।
एकदम
ओके, र नमीलाई चाहिँ अब चलचित्रको रूपमा नआउन सक्नुको कारणमा चाहिँ अब लाउरेको टाइम नमिलेर नै होइन, त्यही भइहाल्यो।
एकदम।
ओके, अब के छ भविष्यमा फेरि पनि केही चलचित्रहरू तपाईँले बनाउने केही त्यस्तो योजनाहरू राख्नु भएको छ कि छैन? बनाउनु भयो भने मतलब कस्तो खालको बनाउने भन्ने खालको सोच राख्नु भएको छ?
अहिले त्यस्तो सोचेको छैन होइन, किन भन्दाखेरि यो मेरो क्षेत्र पनि होइन होइन। अब भविष्यमा भोलि फेरि राम्रो स्क्रिप्ट आयो होइन, भोलि समयले के माग्छ भन्ने कुरा हो, तर म यो क्षेत्रको होइन, मलाई त्यो सोच चाहिँ छैन।
साथ दियो, सोचै छैन। तर कसैले राम्रो स्क्रिप्टमा आउनुभयो होइन, तपाईँलाई मन छुने खालको स्टोरीहरू लिएर आउनुभयो भने तपाईँ त्यसमा प्रड्युस गर्न, लगानी गर्न चाहिँ तयार हुनुहुन्छ फेरि?
बिजनेस पोइन्ट अफ भ्यूबाट यसले चाहिँ कमाउँछ भन्ने मलाई लाग्यो भने चाहिँ why not होइन।
ओके, सो जस्तो अहिले भनौँ न, यो कतिपय भाइ बहिनीहरू के होइन, कतिपय भाइ बहिनीहरू चाहिँ एकदमै लागु औषधमा कतिजना चाहिँ रहरैले गएको छ, कतिजना चाहिँ बाध्यताले जानुभएको छ कि होइन। अब यो कुराहरूबाट चाहिँ अवेर गराउनु हुन त अब भन्ने हो भने अब तपाईँहरू सानो बेलादेखि नै यो कुराहरू त चल्दै आइरहेको छ, जति नै मान्छेले चाहिँ यसलाई बन्देजै गर्न खोजे पनि यो कुराले समाजमा विकृति त ल्याइ नै रहेको छ। तर अब तपाईँको एक्सपिरियन्समा चाहिँ के कुराहरू अपनाउन सक्यो भने चाहिँ लागु औषध दुर्व्यसनीलाई चाहिँ कम गर्न सकिन्छ जस्तो लाग्छ? तपाईँको एक्सपिरियन्सले के बताउँछ?
तपाईँले अघि भनेअनुसार कतिजना रहरले कतिजना बाध्यले भने नि, यसमा हाम्रो एउटा भनाइ नै छ क्या होइन, स्पेसली हाम्रो भनौँ न एउटा ड्रग युजरहरूको एउटा पपुलर भनाइ नै छ क्या एउटा, पहिला रहरले खायो पछि करले खायो भन्छ है, होइन।
ओहो, हजुर हजुर,
पहिला सुरुको त करले कसले नै खाँदैन, ऊ फसेकै थिएन त्यो बेला, होइन।
खाँदैन। अह अह
करले त खाने कुरा आएन, पहिला त रहरले खाने हो, होइन।
आएन।
आज ट्रिपमा बसौँ, गुडमा बसौँ, आज ज्याम अप गरौँ, होइन, यस्ता यस्ता कुराहरूले नै सुरु गर्ने हो। अनि बिस्तारै त्यो बानी पर्दै गएपछि शरीरले माग्न थालेपछि नभई नहुने भएपछि अनि करले खाने हो नि त।
हो, भने पछाडि जस पहिला रहरले जान्छ, त्यस पछाडि कहरले चाहिँ लाग्छ है।
करले हजुर।
ओके, अब तपाईँको रिह्याबमा मैले देख्दाखेरि चाहिँ थुप्रै इन्फ्लुएन्सरहरू होइन, तपाईँको भ्लगरहरू अनि सेलिब्रेटीहरूलाई पनि लिएर जानुहुन्छ। यो के कारणले, के उद्देश्यको साथमा चाहिँ सेलिब्रेटीहरूलाई चाहिँ तपाईँ लिएर जानुहुन्छ आफ्नो रिह्याब सेन्टरहरूमा भिजिट गराउनुहुन्छ?
एउटा त अब प्रमोसनल पनि हो, होइन, उनीहरूको रिच राम्रो हुन्छ, उनीहरूको भ्युज राम्रो हुन्छ, होइन, अनेस्टली भन्नुपर्दा।
ओके।
अर्को कुरा अब भित्र बस्नेहरूलाई पनि सेलिब्रिटीहरू आउँदाखेरि एउटा छुट्टै
चाम हुन्छ नि।
हुन्छ नि रमाइलो, होइन, त्यो एउटा पनि भित्र बस्नेलाई पनि राम्रो भयो, होइन।
अह अह जस्तो तपाईँकोमा इभा गिरी जानुभयो होइन इन्फ्लुएन्सर, त्यस पछाडि डोना थापा, एलिस राई लगायत थुप्रै जो अलिकति इन्फ्लुएन्सर पार्टमा हुनुहुन्छ नि उहाँहरू जानुभएको छ कि। उहाँहरू जाँदा ल त्यहाँको भनौँ न जो ट्रिटमेन्टको लागि बस्नु भएको छ उहाँहरू त एकदमै एक्साइटेड हुनुभयो, तर जो सेलिब्रेटीहरू जानुभयो, जो इन्फ्लुएन्सरहरू जानुभयो, उहाँहरूको पछि फिडब्याक तपाईँले दिँदा चाहिँ उहाँले चाहिँ के कस्तो खालको चाहिँ फिडब्याक दिनुभयो तपाईँलाई जब त्यो भिजिट गरेर आइसके पछाडि?
यस्तो छ, उहाँहरू त्यहाँ जान पाउनु नै उहाँहरू आफूलाई पनि गर्व महसुस गरेको पाएँ क्या मैले, होइन।
ओ ओके,
किन भन्दा एउटा यो काम आफैमै एउटा सराहनीय छ, होइन।
हो हो हो, हजुर,
सरकारले गर्नुपर्ने काम हो खास यो, होइन, हामी एउटा व्यक्तिले गरिरहेछ, होइन।
हो हो, व्यक्ति भएर, अह
अब बाटो बिराएकोहरूलाई बाटो देखाउने काम हो यो। कतिको घरमा चाहिँ एउटा चाहिँ भनौँ न एउटा चाहिँ अन्धकार छाएको घरलाई उज्यालो बनाउने काम हो, होइन। त्यो भएर चाहिँ त्यहाँ जान पाउनु नै सुरुमा चाहिँ उनीहरूको आफ्नो एउटा चाहिँ पोर्टफोलियो बन्ने हो, होइन।
अह अह
अनि थप अर्को कुरा अब यतिको सुविधा सम्पन्न फेरि अरू कहीँ पनि नभएकोले गर्दा पनि झन् उनीहरू अलिकति एउटा हुन्छ नि एक्साइटमेन्ट भयो, होइन।
अह अह एक्साइटमेन्ट भयो। अह
कतिले चाहिँ आफूलाई लागेको कुराहरू भित्र बस्नेहरूलाई चाहिँ भन्ने सम्झाउने रहर गर्दो रहेछ क्या, होइन।
ए ओके ओके, अह
म पनि दुई शब्द भन्छु है दाइ भन्छ क्या, रहर गर्छ, होइन।
अह अह
त्यो विभिन्न कारण हुन्छ,
अह सो जस्तो अब इन्फ्लुएन्सरहरूको कुराहरू त भयो होइन, जति पनि अहिले त्यहाँ तपाईँकोमा ट्रिटमेन्टमा बसिरहनु भएको छ, मिनिमम कति जति उहाँहरू बस्नुपर्छ त्यो मतलब अलिकति क्लिन हुनको लागि?
ठ्याक्क टाइम फ्रेम त हुँदैन, होइन, is individual हो, होइन।
अह
तर हाम्रो आफ्नो संस्थाको नियममा चाहिँ 6 महिना अनिवार्य हो, 6 महिना चाहिँ बस्नै पर्छ
6 महिनासम्म बस्नै पर्यो है।
होइन।
6 महिनासम्म बस्दा खर्चको हिसाबले त अब तपाईँको भनौँ न कतिको अफोर्डेबल छ?
महिनाको 30,000को हिसाबले हो।
महिनाको 30,000 है। अब 30,000 अफोर्ड गर्न नसक्ने बुवा आमा या घर परिवारले त आफ्नो छोराछोरीलाई त अब सुधार केन्द्रमा त राख्नै नसक्ने भयो नि त।
त्यसको लागि हामीले बुझेर कहिलेकाहीँ केस हेरेर हामीले अलिकति एउटा त्यो गर्ने पनि हाम्रो ठाउँमा छ नि त।
जस्तो स्कलरसिप भने जस्तो कोही कोहीलाई चाहिँ तपाईँहरूले त्यो खालको,
वर्षमा 5वटा हामीले संस्थाबाटै फ्री ट्रिटमेन्ट दिन्छौँ, होइन।
वाउ, त्यो पनि गर्नुहुन्छ है तपाईँहरूले वर्षमा 5 जनालाई,
गर्छौँ, 5जनालाई महिला, 5जना पुरुषलाई हामीले आफै गरिरहेको छौँ, 10जनालाई।
टोटल 10 जना। ओके, सो अब यो कुरा चाहिँ मैले भनेको लागु औषध दुर्व्यसनीमा त धेरै छ नि त सङ्ख्या, अब तपाईँले मात्रै सोबरले मात्रै गरेर त भ्याइँदैन नि त, सरकार पक्षबाट पनि के हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन? तपाईँले यो विषयमा कुरा उठाउनु भएको छ कि छैन नेपाल सरकारलाई?
अब त्यो सरकार पक्षले विचार गर्नुपर्ने कुरा हो, होइन।
त तपाईँहरूले चाहिँ यो विषयमा अब सरकारबाट पनि हामीलाई केही कुराहरू चाहिँ सपोर्ट हुनु पर्यो।
यो हामी सबैको इच्छा हुन्छ नि त, हाम्रो अभिभावक भनेको त सरकार हो, होइन र?
हो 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 हो,
अभिभावकबाट केही गरिदियो हुन्थ्यो भन्ने त्यो भइ नै हाल्छ, त्यो ठुलो कुरो भएन।
अह अह अह
हरेकपल्टको उत्तर पनि हामीलाई फेरि थाहा छ, होइन।
के आउँछ उत्तर?
हामीसँग बजेट छैन, होइन,
यत्तिका लाखौँ युवाहरू चाहिँ लागु औषधमा फसिरहेछन् अनि उनीहरूलाई उद्धार गर्नको लागि चाहिँ सरकारसँग पैसा छैन, सिधै यस्तो भन्नुहुन्छ, बजेट छैन भनिदिनुहुन्छ।
देश गरिब। त्यो त हरेक निकायमा सेम उत्तर त हो नि, यहाँ मात्र होइन, होइन, हरेक सरकारी निकायमा।
किनभने अफोर्ड गर्न सक्नेले त ल महिनाको 30,000 के पनि होइन, होइन?
केही पनि होइन। उसले सामान्य टाइममा एउटा ड्रग एडिक्टले होइन महिनामा घरमा बस्दा पनि ड्रग खाएरै महिनामा 30,000 त मिनिमम उडाउँछ। त्यसमा अब उसले सपिङ गर्छु भनेर घरबाट माग्ला, उसको घरमा ब्रेकफास्ट, लन्च, टिफिन, डिनर पनि त पैसै हो होइन।
हो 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 हो,
गर्दाखेरि त महिनामा 1 लाख हाराहारीको त ऊ घरमा बस्दा पनि त खर्च त छ त होइन र, खर्च छ नि होइन र।
इन्डाइरेक्टली हेर्ने हो भने चाहिँ है। हो हो हो, एकदम।
अब एउटा अल्कोहलिकले होइन, मैले एउटा एकदम तल्लो वर्गको एउटा अल्कोहलिक माथि अब स्याम्पेन उडाउने, ब्ल्याक लेभल रेड लेभल उडाउनेको त कुरै नगरौँ, एउटा सामान्य एउटा अल्कोहलिकको पनि मैले खर्च हेर्दाखेरि महिनामा उसले लोकल रक्सी खानेको के होइन को पनि मैले खर्च हेर्दाखेरि 20-30 हजार त उसले रक्सीमै उडाउँदो रहेछ त महिनामा।
हो हो हो, हजुर, जुटाउने त रहेछ त।
त्यही पैसाले उपचार हुन्छ भन्ने why not खास त होइन र।
हो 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 हो, सही हो, सही हो।
अनि
भनेपछि घरमै बसेर पनि 1-1.5 लाख त जो ड्रग युजर हो उनीहरूले चाहिँ कसो न कसो गरेर जुटाइ नै रहेको हुन्छ।
जुटाइरहेको हुन्छ मिनिमम पनि तपाईँको चाहिँ 1 लाख त जुटाइरहेको हुन्छ नि। अब कतिवटा घरबाट चोरिरहेको होला, सामान बेचिरहेको होला, कसैलाई अब छ्याकान हानिरहेको होला होइन, नसक्नेले होइन, तर जान त गइरहेछ नि त होइन र।
ओके, it's very interesting. अब के छ, कसरी चाहिँ हामीले रोकथाम गर्न सक्छौँ त यो लागु औषध? किनभने अब prevention is better than cure भन्छ नि त। अब फस्न नदिनको लागि चाहिँ, अब फस्यो त फस्यो, त्यसको लागि रिहेबिलिटेसन सेन्टरहरू छ होइन, तपाईँहरूको उद्धार केन्द्रहरू छ, सुधार केन्द्रहरू छ। तर अब आफ्नो बालबच्चाहरूलाई या आफ्नो परिवारको सदस्यहरूलाई चाहिँ अब त्यो लागु औषधबाटमा चाहिँ फस्न नदिनको लागि हामी घर परिवारहरूको तर्फबाट चाहिँ मतलब भनौँ न कस्तो खालको इन्भाइरोमेन्ट क्रिएट गर्न सक्छौँ त आफ्नो बालबच्चाहरूको लागि?
अब विशेष गरी घर परिवारले चाहिँ अब आफ्नो छोराछोरीको कस्तो सङ्गत कस्तो छ होइन, उसको बानी व्यवहार, उसको सोच्ने तरिका होइन, त्यो चाहिँ टाइम टु टाइम अब्जर्भ गरिरह्यो भने त्यो थाहा हुन्छ, त्यो ठुलो कुरो होइन होइन। अब्जर्भै गरेन भने त छुट्टै कुरा भयो।
अनि कसरी थाहा पाउने आफ्नो बालबच्चाहरू चाहिँ लागु औषधको दुर्व्यसनीमा लागे कि, त्यो सङ्गतमा परे कि?
त्यो त
किनभने आजकल चाहिँ यस्तो छ कि सोबरजी, mom dad I'm going for like हुन्छ नि night stay with my friends, हामी चाहिँ यसरी नाइट स्टे जान लागेको होइन साथीहरूसँग, कलेज फ्रेन्ड स्कुल फ्रेन्ड भनेपछि अहिले बुवा आमाले नै रोक्ने कुरा छैन होइन। अब त्यो भन्दै गर्दाखेरि अब नाइट स्टे जान्छु साथीहरूसँग बस्न जाने भन्ने र पनि उनीहरू त झुकाएर त गइरहेको हुन्छ नि त। सो अब के के कुराहरू चाहिँ हामीले अलिकति ख्याल गऱ्यो भने चाहिँ कहीँ कतै हाम्रो बालबच्चाहरू चाहिँ गलत सङ्गतमा पो परिरहेछन् कि भनेर हामीले त्यो कुरा चाहिँ मोनिटर गर्न सक्छौँ कि?
अब को साथी हो, कस्तो साथी हो होइन, यो कुराहरू पनि ख्याल गर्नु पऱ्यो नि त होइन। अब थुनेर घरमै थुनेर राखेर पनि त सकिँदैन होइन।
सकिँदैन, सकिँदैन।
किन भन्दाखेरि मैले पहिला पनि एउटा भनेको कुरा, बच्चा दुई तरिकाले चाहिँ बिग्रेको देखेँ कि। एउटा कोही घर परिवारले एकदमै टाइट गरेको बच्चाहरू बिग्रेको देख्यो, एकदम एउटा तपाईँको चाहिँ घर परिवारले एकदम छाडा छोडेको बच्चा बिग्रेको देखेँ कि।
ओके, भने पछाडि
भनेपछि हामीले एकदम टाइट गरेर पनि हुँदैन रहेछ र एकदम छाडा छोडिदिनु पनि हुँदैन रहेछ।
नहुने रहेछ।
भनेपछि मिलाएर लान सक्नु पऱ्यो,
बालबच्चाहरूलाई चाहिँ जस ब्यालेन्स गरेर उनीहरूलाई टाइम चाहिँ दिनु पर्यो।
ब्यालेन्समा लान सक्नु होइन। साथीसँग जान्छु भनेपछि त छोड्नु पऱ्यो, तर को साथी कस्तो साथी यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ।
सो मेन चाहिँ आफ्नो बच्चा कस्तो छ भन्ने कुरा उसको साथीको चाहिँ स्टडी गर्नु पर्यो होइन त। अब यसो कन्क्लुजनमा आउँदाखेरि चाहिँ
साथीबाट ठ्याक्क थाहा हुन्छ क्या होइन, त्यस्तै हुन्छ
भन्छ नि अब डक्टरको साथी प्रायः डक्टरै भइरहेको हुन्छ, पाइलटको साथी प्रायः पाइलटै उसको साथी भइरहेको हुन्छ होइन, बिजनेसम्यानको साथीसँग त हेऱ्यो भने बिजनेसम्यानसँगै बढी सङ्गत भइरहेको हुन्छ।
एकदम हुन्छ। हो हो
भनेपछि अब पेरेन्ट्सहरूले चाहिँ आफ्नो बच्चाको सङ्गत कस्तो छ, कस्तो साथीहरूसँग सङ्गत गरिरहेछ त्यो कुरामा चाहिँ अलिकति ध्यान दियो भने आफ्नो बच्चा कुन ट्र्याकमा हिँडिरहेछ भन्ने कुरा थाहा पाउन सकिन्छ।
सकिन्छ।
नेपालमा जति पनि युवाहरू छ लागु औषधमा फँसेका युवाहरूलाई, अब त्योबाट निस्केका युवाहरूलाई चाहिँ कता हामीले एडजस्ट गर्न सक्छौँ, मतलब कतातिर उनीहरूलाई चाहिँ डोर्याउन सक्छौँ जस्तो लाग्छ? प्रोडक्ट त धेरै निस्किसके होइन, उनीहरूको लागि पनि एउटा जुन किसिमको एउटा हुन्छ नि कामको लागि या कुनै अपर्च्युनिटीको लागि तपाईँहरूले आफ्नो संस्थाबाट पहल गर्नुहुन्छ कि गर्नुहुन्न? ट्रिटमेन्ट त भयो, फ्रेस भयो उनीहरू होइन।
यस्तो छ अब र लिमिटेड सङ्ख्यालाई त हामीले संस्थामै उनीहरूको चाहिँ रोजगार हामीले चाहिँ विगत 15 वर्षदेखि गर्दै आइरहेको हो।
ए, आफ्नै संस्थामा दिनुहुन्छ
अहिले मसँग तपाईँको लगभग लगभग 20-25 जना त छ नि त, होइन?
जो चाहिँ तपाईँकै पहिलामा ट्रिटमेन्ट गर्नुभएको व्यक्तिहरू।
पहिला आफै प्रयोगकर्ताहरू होइन,
That's a nice story है।
25 जना त छ होला होइन। उनीहरूलाई अब अर्को 15-20 जना त, 10-15 जना त लाइनअपमा पनि छ होइन।
ओके।
उनीहरूले तलब खाने लाइनअपमै छ क्या, अलरेडी खाइरहेको 20-25 जना त भइहाल्यो, अनि अझै लाइनअपमा अर्को 10-15 जना पनि छ होइन।
ओ हजुर।
त्यो चाहिँ हामीले गर्ने कुराहरू भयो होइन। अब अर्को कुरा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अहिले मैले एउटा प्याकेज बनाएको छु क्या होइन।
ओके।
त्यो चाहिँ जस्तै हामीले मिडियाहरूमा, पत्र पत्रिकामा होइन, एभ्रिडे ड्रग एडिक्टहरू च्याउ उम्रे जस्तो उम्रिरहेछ भनेर त पढिरहेको हुन्छ नि त होइन, सुनिरहेको हुन्छ, देखिरहेको हुन्छ।
हजुर। पढिरहेछ, राइट।
अनि कहाँबाट उम्रिरहेछ त, उम्रिरहेछ त भन्छ डेली, कहाँबाट उम्रिरहेछ त भन्दा त मैले यसो कहाँबाट उम्रिरहेछ हेरेको सबै स्कुल तहबाटै उम्रिरहेछ होइन र।
त्यसको जड त थाहा पाउनु पऱ्यो नि। हो, राइट राइट। हो हो हो।
अनि यसको रोकथाम के गर्यो त स्कुल तहले वा सरकारले होइन? उम्रिने ठाउँ त थाहा भयो, च्याउ उम्रे जस्तो उम्रेछ भनेर पनि थाहा भयो र कहाँबाट उम्रिरहेछ पनि थाहा भयो।
हजुर, कारण पनि थाहा भयो।
अब यसको रोकथामको लागि के गर्यो त अब भन्दा खासै केही देखिँदैन होइन र।
अब त्यसलाई छैन छैन। हो हो।
अनि मैले चाहिँ अहिले एउटा के ल्याएको छु भन्दाखेरि चाहिँ हामीले शङ्करपुर नगरपालिकामा चाहिँ 3टा सरकारी स्कुलमा चाहिँ हामीले यो दसैँ सकेपछि, अब तिहार सकेपछि हामीले सुरु पनि गरिसक्यौँ होइन।
ओके।
उनीहरूलाई चाहिँ कस्तो ल्याएको छ भन्दाखेरि चाहिँ महिनामा एकचोटि चाहिँ उनीहरूलाई एडिक्सन सम्बन्धी एजुकेट गराउनु, 12 महिनामा चाहिँ 12 चोटि होइन।
ओ ओके।
अनि त्यो 12 महिनामा चाहिँ अब हामीसँग चाहिँ डिफ्रेन्ट प्याकेजहरू छ क्या। अब पहिलो क्लासमा जस्तै तपाईँको चाहिँ हाम्रो टार्गेट चाहिँ 11-12 को बच्चाहरूलाई हो होइन। उनीहरू चाहिँ एकदम रिस्कमा छ नि त होइन। उनीहरूलाई चाहिँ अब पहिलो सुरुमा एडिक्सन सम्बन्धी एजुकेट गराउने, अनि दोस्रोमा चाहिँ अब उनीहरूलाई चाहिँ अब एडिक्सनबाट हुन सक्ने रोगहरू, एचआइभी, हेपाटाइटिसहरू होइन, त्यो सम्बन्धी एजुकेट गराउने।
ओ
तेस्रो महिनामा चाहिँ एडिक्सन सम्बन्धी कानुनहरू एजुकेट गराउने होइन।
ओके।
जस्तै अब ड्रगको मुद्दाहरूमा त 15 वर्ष जेल जान्छ होइन, 20 वर्ष जेल जान्छ। कतिवटा अरेबियन देशहरूमा त 150 वर्ष, 200 वर्ष, 200 वर्ष भन्ने कैद हान्छ अरे क्या होइन।
That means life सक्यो। ए
अनि कुनै देशमा त जस्तै मलेसियातिर, सिङ्गापुरतिर त सुट गर्छ अन the spot होइन।
ए ओके, हजुर हजुर।
भनेपछि यो कुराहरू बच्चाहरूलाई हामीले एजुकेट गराउने।
भनेपछि ग्रास लेभलदेखि नै, स्कुल लेभलदेखि नै त्यो कुरा गरायो भने
यो चिज कति डरलाग्दो छ। कुनै देशमा तपाईँको चाहिँ 150-200 वर्ष कैद गराउँछ, जुन चाहिँ ऊ बाँच्नेवाला नै छैन त्यति।
छैन।
कुनै ठाउँमा अन the spot suit गर्छ, इभन नेपालमा पनि 15-20 वर्ष जेलमा थुन्छ भनेर उनीहरूलाई चाहिँ एडिक्सन सम्बन्धी लको पनि एजुकेट गराउने।
एजुकेसन।
अनि एउटा चाहिँ तपाईँको चाहिँ उनीहरूलाई अस्ति अघि तपाईँले भने जस्तो नमी देखाउने एउटा क्लास चाहिँ।
हजुर हजुर।
अनि एउटा क्लास चाहिँ र्याबबाट दुईजना भिक्टिमै लगेर उनीहरूको क्लासमा आफ्नो कुराहरू सेयरिङ गर्न लाउने।
उसको एक्सपिरियन्स
अनि एउटा क्लास चाहिँ उनीहरूलाई चाहिँ रियाबमा भिजिट गराउने बच्चाहरूलाई होइन होइन।
बच्चाहरूलाई नै। That's a very nice project है तपाईँहरूको।
यो चाहिँ मैले 12 महिनाको 12वटा चाहिँ बनाएको छु क्या।
यो चाहिँ तपाईँको शङ्खरापुर नगरपालिका।
शङ्करपुरमा हामीले चाहिँ फर्स्ट चरण हामीले सुरु गरिसक्यौँ होइन।
अब नेक्स्ट कता?
यो चाहिँ नेपालमा फर्स्ट हो यो यतिको प्याकेज कहीँ पनि छैन।
हो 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 हो
यो प्याकेज चाहिँ तपाईँको चाहिँ हामीले कुनै स्कुलमा दिन सक्यो भने त्यहाँ चाहिँ रिजल्ट दामी आउँछ क्या।
हो। जस्तो अब यो गर्दै गर्दाखेरि स्कुललाई तपाईँहरूले पे या स्कुलले तपाईँहरूलाई पेमेन्ट गर्नुपर्छ कि पर्दैन?
त्यसमा स्कुलले हामीलाई पे गर्नुपर्छ होइन। त्यो भएपछि के भयो भन्दा त्यहाँ चाहिँ एउटा रोजगार पायो नि त।
पायो। हो हो हो।
जस्तै हामीले 20-30वटा स्कुलमा त्यो लिन सक्यो भने होइन, 20-30वटा स्कुललाई लिन सक्यो भने त्यहाँ हामीले 40-50 जना केटाहरूलाई त रोजगार दिन सक्यो नि त होइन र।
मिनिमम कस्टमा, धेरै हाई पनि होइन। सक्यो सक्यो सक्यो, एकदम राम्रो हो यो चाहिँ।
आफूले भोगेको कुरा भन्ने हो, आफूले जानेको कुरा सेयर गर्ने हो, नयाँ कुरा केही पनि छैन हाम्रो लागि यो होइन।
यो कुराले त यता रोजगारी पनि भयो, प्लस बच्चाहरूलाई एजुकेसन पनि त मिल्यो नि त।
एकदम पावर यो वर्ल्ड वाइडमै कहीँ प्र्याक्टिस छैन होला सायद होइन।
छैन I think या अहिलेसम्म हामीलाई थाहा नभएको।
स्कुलमा यो किसिमको जस्तै एडिक्सन सम्बन्धी एजुकेट, प्रपर एजुकेट गराउने, एडिक्सनबाट हुने रोगहरू एचआइभी हेपाटाइटिसहरू एजुकेट गराउने, अवेर गराउने, एडिक्सनको लहरू पढाउने, कहिले स्कुलमै भिक्टिमहरू युजरहरूलाई ल्याएर सेयर गर्न लाउने, कहिले बच्चाहरूलाई रिह्याब भिजिट गराउने, कहिले हाम्रो नमी सर्ट मुभी देखाउने, अनि त्यसलाई चाहिँ एकछिन 15 मिनट ब्रिफिङ गर्ने, अनि कहिले चाहिँ तपाईँको चाहिँ विशेष गरी हामीले तिनवटा चिजलाई चाहिँ अझै इम्पोर्टेन्स दिएको छ कि क्लास। एउटा चाहिँ गाँजा, एउटा चाहिँ प्रिस्क्राइब ड्रग, मेडिकलमा खुलेआम बेचिरहेको छ नि इलिगल होइन, प्रिस्क्राइब ड्रग, अनि एउटा चाहिँ अल्कोहल।
ओके ओके, हजुर हजुर, यो विषयमा नलेज चाहिँ दिने
यो तिनवटामा चाहिँ यो तिनवटा जस्तै जाँड रक्सी ए हाम्रो जातले पाएको होइन, यस्तो टाइपले खान्छ नि त मान्छेले होइन, यो नखाने को छ र होइन, घरमै मेरो बाउले खान्छ होइन, यस्ता यस्ता कुराहरूले अब जाँड रक्सीलाई पनि मान्छेले चाहिँ सामान्य लिन्छ नि त।
होइन। हो हो हो, सही, घरमै खाइरहेको हुन्छ भनेर। हो हो हो
तर त्यही जाँड रक्सी एउटा जडिया घरमा भएपछि त्यो घर कति नर्क हुन्छ, त्यो घरको बालबच्चालाई कति मानसिक टर्चर हुन्छ, त्यो खाने मान्छे आफै कति बेइज्जत हुन्छ होइन, उसको शरीरमा कतिवटा रोग लाग्छ होइन, मान्छेले कति छिचु थुतु गर्छ होइन, उसको आफ्नो काममा कति असर पर्छ, यो कुराहरू त पीडितलाई थाहा छ नि त होइन।
हो हो, अह, हो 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 हो,
तर जातले पाएको यान त्यान यताउति मर्दा पर्दा चाहिन्छ, यस्ता यस्ता कुराहरूले पनि यो कुराहरूको एजुकेट गराउने होइन।
त्यो प्लानमा तपाईँहरू हुनुहुन्छ, इम्प्लिमेन्ट सुरु भइसक्यो त्यो।
हामीले सुरु गरिसक्यो।
हो,
जस्तै गाँजाको सेम छ, यो त आयुर्वेद हो, कतिवटा देशमा चाहिँ यो लिगलाइज गरिसक्यो होइन।
लिगल छ।
यस्ता यस्ता कुराहरू गजडीहरूले गर्छ होइन।
हो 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 हो,
अनि यो कुराहरूलाई पनि हामीले क्लियर गरिदिने बच्चाहरूलाई होइन, यो गाँजा कस्तो हो, के हो, यसले कस्तो असर गर्छ होइन।
अह
अनि एउटा चाहिँ तपाईँको प्रिस्क्राइब ड्रग होइन, जो चाहिँ मेडिकलमा पाउने ड्रग।
अह, यो कुराको विषयमा चाहिँ तपाईँहरूले अब अहिले शङ्खरापुरबाट स्टार्ट गर्नुभएको छ, भोलि तपाईँहरूको चाहिँ स्कुलहरूले कोअर्डिनेसन गरेर यो तपाईँहरूको राम्रो कोअर्डिनेसन भयो भने तपाईँहरू नेपाल अल नेपाल नै यो प्रोजेक्टलाई लान सकिन्छ है।
सकिन्छ।
सो सोबरजी, यो चाहिँ एकदमै यो अहिलेसम्मको नयाँ कुरा आयो, तपाईँहरूको नयाँ प्रोजेक्ट हो।
हजुर हजुर, यो नयाँ प्रोजेक्टै हो, भर्खर तिहारबाट सुरु भएको।
एकदमै खुसी लाग्यो मलाई यो, किनभने समस्या धेरै देखाउँछ तर समाधानको उपायहरू मान्छेहरूले ल्याउँदैन, ल्याए पनि कुरामा मात्रै हुन्छ, इम्प्लिमेन्ट गर्दैन नि त।
हजुर
तर तपाईँहरूले चाहिँ त्यो कुरालाई सोचेर एउटा इम्प्लिमेन्टको हिसाबमा पनि इम्प्लिमेन्सनमा पनि तपाईँहरू गइसक्नु भएको छ है।
हजुर,
त्यसको लागि एकदमै एकदमै धन्यवाद भन्न चाहन्छु। र जति पनि लागु औषध प्रयोगकर्ताहरू हुनुहुन्छ उहाँहरूले पनि अब आफ्नो एक्सपिरियन्स सेयर गरेर भावी पुस्ताहरूलाई चाहिँ यसमा नलाग्नको लागि चाहिँ उहाँहरूले एउटा भनौँ न रिक्वेस्ट गर्नुभयो या आफ्नो एक्सपिरियन्स सेयर गर्नुभयो पनि यसमा कमी ल्याउन सक्छ। र मुख्य भनेको चाहिँ स्कुल तहदेखि नै यो कुरालाई चाहिँ एजुकेट गराउनुपर्छ भन्ने यहाँको मान्यता हो।
एकदम।
Alright, thank you so much, तपाईँले आएर आज आफ्ना एक्सपिरियन्स र आफ्ना भावी योजनाहरूको विषयमा हामीलाई सेयर गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै केही भन्नु छ आफ्नो दर्शकहरूको लागि?
से नो टु ड्रग्स मैले भन्ने होइन, त्यति हो।
त्यति नै हो। हस् त, thank you so much. Alright दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ सोबर रिह्याबका फाउन्डर चेयरम्यान सोबर वाङदुसँग र सोबरजीसँगको यो कुराकानी र स्पेसली आज ड्रग एडिक्सनमा बच्चाहरू कसरी लाग्छन्, युवाहरू कसरी लाग्छन् र यसका समस्याका समाधानका उपाय पनि उहाँले बताइसक्नु भएको छ। र स्पेसल्ली अब जति पनि स्कुल कलेज लेभलका टिचरहरू या म्यानेजमेन्ट लेभलमा हुनुहुन्छ, यहाँहरूले पक्कै पनि सोबरजीको जुन किसिमको एउटा प्रोजेक्ट लिएर आउनु भएको छ, स्कुल र कलेज लेभलमा नै बच्चाहरूलाई चाहिँ यो विषयमा चाहिँ राम्रो जानकारी दिनुपर्छ, एजुकेट गराउनुपर्छ भन्ने विषयमा जुन प्रोजेक्ट ल्याइरहनु भएको छ यसमा सहकार्य गर्नुहोला ताकि भविष्यमा यस्ता लागु औषध प्रयोगकर्ताहरूमा कमी ल्याउन सकौँ। वेल, आजको एपिसोड यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि यहाँहरूले हाम्रो प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। आफ्ना कमेन्टहरू राख्नुहोला र नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा, त्यसै गरी सोबरजी लगायत एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.